नाच्ने हो भन्छ होइन, केमा नाच्ने पट्टु भनेपछि पट्टु नाच्ने हो, केमा नाच्ने? उसले आएर भन्छ पटम भर, अनि पटम भर भन्छ पटम भर भनेपछि छोड्नु, उहाँले बोल्नु परेन, पटम भर भने नि हुन्छ। ल ल ओके ल।
तपाईँहरू सुन्नु न, अलिक फिजिएर जस्तो त्यस्तै नै घुम्नु क्या।
क्लोज हुँदै आइसक्यो, त्यहाँ पनि क्लोज भइसक्यो है, क्लोज हुँदै नआउनु ल।
सुन्नुहोस् त, अलि अगाडि जस्तो बस ल ल, त्यहाँ यहाँ सँगै भयो, अलिक ग्याप राख्नुहोस् त।
ल हिँड्दाखेरि छोड्नु
यस्तो।
यही राउन्डमा घुम्नु है, क्लोज नजानु है। 1 2 3, हिँड्नु सौभाग्यले। 1 2 3, तिमीले लगाएको सौभाग्य टिका। कसैलाई सुन्दैन गौरै अलि उताबाट, फेरि गौरै शिवको पूजा, शिवको ध्यान।
सुन्नुहोस् न, हल्का गोलो है, एकदम गोलो भयो ल, धेरै छिटो बुझिनुहोस् है। सुन्नु न, यहाँ ग्याप बढ्यो हो नि त, टाइट हो यहाँ। बराबर ग्याप गर्नु न, बराबर ग्याप गर्नु।
माथिकोले झुरै देख्छ क्या?
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य सुधार छ, कामको प्लान छ, त्यो स्वास्थ्यले रेस्ट पाएको छैन।
हजुर हजुर, शीघ्र स्वास्थ्य लाभको कामना पनि दाइलाई। अलिकति स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्, दिन रात साँझ बिहान होइन। अब हुन त यो एउटा सिजन, यो काममै खटिने बेला पनि हो, तर पनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल।
चाडबाड मनाउनु पर्छ अरे भनेर चाडबाड मनाउँदैछु, के गर्ने होइन, काम यो एउटा सिजन हो, तिजको फेरि अरू सदाबार गीतहरू दुई चार दिन रोक्दा पनि मिल्थ्यो होइन, यो चाहिँ छोटो समयको लागि हुने भएको भएर लगातार कामको प्रेसरमा छु।
हजुर, कामको प्रेसरमा हुनुहुन्छ।
हजुर।
आज चाहिँ हामी यो सुटिङकै माहौलमा दाइलाई भेटेका छौँ। आज खास विशेष गरी कुन टिमसँग?
हाम्रो लोकराज अधिकारी सरको शब्द सङ्गीत रहेको होइन, ऋतु कडेलजीको गीत पटम भरर, अब यसको नाम पछि के जान्छ म त्यति जान्दैन, तर एउटा टिपिकल नेम छ पटम भरर भन्ने, जसको चाहिँ यो सुगाबाट प्रतिनिधित्व भएको छ क्या।
हजुर,
यो पट्टु भनिन्छ सुगालाई, पट्टु पट्टु भनिन्छ होइन, अनि सुगालाई एउटा केही शब्दहरू बोल्दाखेरि पटम भरर पटम भरर त्यो भनिदिएको उसमा त्यो टिपिकल ल्याङ्ग्वेजलाई हाम्रो लोकराज सरले टपक्क टिप्नु भएको छ र त्यो गीतको छायाङ्कन गर्दैछौँ अहिले हामी।
कुन नायिकालाई तपाईँले आज चाहिँ स्क्रिनमा देखाउँदै हुनुहुन्छ?
अहिले चाहिँ लालु माइकी मेरो मैले पर्सनली भन्दाखेरि लालु माइकी नायिका होइन, मैले फर्स्ट टाइम चाहिँ उहाँसँग त्यो गीतबाट काम सुरु भएको, थुप्रै के अरे गीतहरूमा काम गरिसकेको छु। अहिले चाहिँ
अब विशेष गरी यो कुरा नभनौँ भन्दा पनि दाइलाई फेरि सोध्न मलाई मन लागिहाल्छ। अलिकति राम्रो प्रोजेक्ट, राम्रो गीत, राम्रो चाहिँ आयो भने प्रकाश भट्टले चाहिँ सकेसम्म हिरोइनहरूलाई नै त्यहाँ राख्नुपर्छ भन्ने र अलि लोकदोहोरीमा नाचिरहेका जुन मोडलहरूलाई अलि चान्स कम दिने गरेको आरोप पनि हामीले बारम्बार सुन्दै आइरहेका छौँ। त्यही भएर पनि फेरि लोकराजले लेखेको, ऋतुजीले गाएको भनौँ न, त्यसमा पनि तपाईँले यो सृष्टिलाई राख्नु भएको हो कि के हो कारण खास?
एउटा कुरो सबै मान्छे भ्रममा छन्, पहिलो कुरो। दोस्रो कुरो म एउटा गोठालो हुँ, बाख्रा then चराउनुपर्छ, कुखुरा then चराउनुपर्छ, गाई then चराउनुपर्छ, भैँसी then चराउनुपर्छ। मेरो काम के हो भने म निर्देशकको रूपमा मात्रै प्रतिनिधित्व हुन्छु र सर्जकको हातमा हुन्छ सबभन्दा ठुलो कुरो को आर्टिस्ट राख्ने, कसरी राख्ने भन्ने कुरो। सृष्टिसँग मैले काम गर्दाखेरि, लालुमै गर्दाखेरि पनि मैले सृष्टिलाई नयाँ हो, म मेरो उसँग अरू त्योभन्दा अगाडि भेट पनि भएको थिएन होइन। मैले त्यतिखेर ल्याएर सृष्टिलाई खेलाउँदाखेरि थुप्रै गाली खाएको छ हाम्रो क्षेत्रका कलाकारहरूसँगबाट होइन, तर त्यो उहाँहरूको भ्रम हो। मैले उहाँहरूलाई पनि त्यसरी नै सबैलाई सपोर्ट गरेर आएको छु। कुन चाहिँ गीतमा मैले उहाँहरूलाई भनेको चिज अर्को कोही नायिकालाई दिएको भए म गलत हुँ होइन, नत्र भने त्यो चाहिँ गलत के अरे मेरो तर्फबाट त्यो कुनै पनि गलत भएको छैन। किनभने सर्जकले, प्रस्तुतकर्ताले, लगानीकर्ताले, प्रड्युसरहरूले चाहिँ यो आर्टिस्ट राख्दै भन्नुभयो भने त मेरो के दोष हुन्छ र त? मैले त लिएर आएर काम गर्ने
त्यो लगानीकर्ता अब सर्जक गायिकाले पनि त कसलाई राख्दा हुन्छ होला भनेर सबभन्दा पहिला सल्लाह लिने त निर्देशकसँगै
होइन। डिसिजन त उहाँकै हो नि त। मैले त अप्सन दिने, उहाँहरूले यो यो राख्नु, यो यो मध्येमा भनेर भन्नुहुन्छ, अथवा आर्टिस्ट को को छ भनेर मैले लेभलको एउटा आर्टिस्टहरू भनिदिन्छु होइन। अब उहाँहरूले यो राखौँ यो राखौँ भन्नुहुन्छ, कसैले भनौँ न कोही साइकलमा हिँडेको छ, कसैले कार चढेर हिँड्न नपाइने भन्नु त, एउटै सबै एउटै साइकलमै हिँड्नुपर्छ भन्ने छ र? आफ्नो अधिकारको कुरा हो नि। मैले कोसँग काम गर्छु, मैले कोसँग, मेरो आफ्नो सिर्जना, मेरो घर मैले कुन मिस्त्रीलाई बनाउनु दिन्छु भनेर सबैसँग सोध्दै हिँड्नुपर्छ र पर्दैन नि त होइन।
पनि पर्दैन। यो कुरालाई धेरै नलम्बाउँ होइन, अहिले अलिकति सुटिङको माहौलमा पनि छौँ र विगतका वर्षहरूमा जत्तिकै अलि धेरै अहिलेसम्म साउनको 1 गतेसम्म चाहिँ त्यति धेरै गीतहरू सुटिङ भइरहेको आइरहेको पनि हामीले पाइरहेका छैनौँ। के छ यो वर्ष चाहिँ कलाकारको तिजप्रति उत्साह अलिकति कम भएको हो कि के छ?
म मान्दिनँ। के हो भने पहिला चाहिँ सुरुमा प्रतिष्ठान लगायत उसले एउटा राम्रो कामको पनि सुरुवात हो नि त। त्यो सुटिङ नगर्नु भन्नुभएको थिएन, गीत ननिकाल्नु भन्नुभएको थियो होइन। अनि पहिला जुन अब वैशाख जेठमा नै तिजका गीतहरू निकालिदिने प्रचलन थियो नि, त्यो प्रचलनलाई चाहिँ प्रतिष्ठान लगायत केही अब सङ्घ संस्थाहरूले त्यसको लागि विरोध गरिदिनु भएको थियो र त्यो काम भयो होइन। त्यो के अरे म त्यतिखेर त्यो भइसकेपछि उहाँहरूले गीत रेकर्डै गर्नु भएन। अहिले एक्कासी अहिले हेर्नुहोस् स्टुडियोमा, हरेक स्टुडियोमा टाइम पाइन्न, हरेक डाइरेक्टर बिजी छन्, हरेक कलाकार बिजी छन्। अहिले चाहिँ एकदम चाप छ र आजको दिनसम्म मैले लगभग 18 गतेदेखि सायद होला होइन, 16, 17, 18 गतेदेखि होला, मैले अहिलेसम्म 32वटा गीत गरिसकेको छु यही महिना मात्रै होइन। अब आधा महिनामा आज मेरो 32औँ गीतको सुटिङ हो होइन। त्यो भनेपछि मेरो पोहोरकै हाराहारीमा मैले पोहोर 68वटा गीत गरेको थिएँ एक महिना, एक यो सिजनमा, एक सिजनमा भने अहिले पनि अब लगभग 40-50वटा पुग्छ। म जस्तो धेरै डाइरेक्टर हुनुहुन्छ यहाँ, सबैले काम गरिरहनु भएको छ। प्रत्येक दिन उहाँहरूले त 3टा 4वटा खिचिरहनु भएको छ, म मुस्किलले 2टा काम गरिरहेको छु, किनभने थोरै क्वालिटीलाई
किनभने साइकल र कारमा फरक हुन्छ भनेर हामीले अघि नै त्यसको स्पष्टीकरण पाइहाल्यौँ। अलिकति क्वालिटीलाई, क्वान्टिटीलाई भन्दा पनि क्वालिटीलाई तपाईँले महत्त्व दिनुहुन्छ। सबैको आफ्नो एउटा लेभल हुन्छ, आफ्नो चाहिँ हुन्छ।
मैले सकेको र गीतले मागेसम्मको चाहिँ मैले त्यो गराउन कोसिस गर्छु। अब कति कुरा पुग्न सक्दैन, कति कुराहरू हामी काम गर्दाखेरि धेरै कुराको अभाव हुन्छ, त्यसले गर्दाखेरि पनि हामी सम्भव हुँदैन होइन। र पनि म मेरो तर्फबाट चाहिँ 100 दिन खोज्छु, तर नपुग्न सक्छ। ठाउँमा बल फाल्दाखेरि उहीँ एकै ठाउँमा त्यही ठाउँमा गएर ठोकिन्छ भन्ने छैन नि त, पोइन्टमै छेउछाउमा पनि लाग्न सक्छ।
अब अहिले त हेल्थले पनि अलिकति साथ दिएन र तपाईँलाई झन् फाइदा भएको छ, ज्यान पनि चिटिक्क परेको छ होइन। के छ नाच्ने गीतहरू तपाईँ प्रकाशजी हजुर नै नाचिदिनु न भन्ने चाहिँ कतिका आएका छन्?
अब होइन,
हामीले यो तिजमा चाहिँ प्रकाशजीलाई चाहिँ नाचेको होइन, कम्मर मर्काएको देख्न पाइन्छ?
यसपालि पाइन्न, किन अब म बुढो पनि भइसकेँ, दारी यत्रो पाइसक्यो होइन। अनि मैले आफूले जहाँसम्म म पहिला पनि आफू नाच्नेको विरोधी नै हो, किनभने अरूले मलाई नचाउँछ म ठिक छु, तर म आफूले नाच्दाखेरि चाहिँ धेरै कुराहरूको मिस्टेक हुन्छ। हुन त अरू डाइरेक्टरहरूले त्यसरी गर्नुहुन्छ, आफै नाच्नुहुन्छ आफै खेल्नुहुन्छ, म त्योसँग उहाँहरूको विरोध गरेको होइन कि मैले चाहिँ के मान्छु भने मैले अगाडि बसेर वाच गर्दाखेरि त्यहाँको त्यो कोरियोग्राफीदेखि हरेक कुराहरू जति के अरे म्यानेज हुन्छ नि, म आफै नाच्दाखेरि पछाडि जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि नि म त्यो नाचको म आफू गर्दिनँ।
यो वर्षको तिजमा एउटा पनि त्यो छैन,
म मेरो फेरि अलिकति म कमजोर पनि भएको छु, विक मेडिसिनहरू धेरै मेडिसिन खाएँ होइन, स्वास्थ्यले गर्दाखेरि पनि अब लगभग रेस्ट यो यति बेला चाहिँ एक महिना चाहिँ म रेस्टमा बस्नुपर्ने मान्छे, त्यो डक्टरलाई गएर देखाएर आएपछि पनि इन्जेक्सन लगाएर काम गर्नु परेको बाध्यता छ, त्यसले गर्दाखेरि विक पनि भएको छु अलिकति। अब एज अ ब्याकमा बसेर के अरे कोरियोग्राफी गर्न, डाइरेक्सन गर्नलाई अलिक सजिलो छ, तर आफै नाच्न त भयङ्कर मेहनत चाहिन्छ नि त, त्यसले गर्दाखेरि त्यो मैले आँट गरेको छैन।
आँट गर्नुभएको छैन। अरू कामहरूको पनि एकदमै धेरै सफलताको शुभकामना र यो गीत पनि जुन हाम्रो लोकराजीले लेख्नु भएको छ, ऋतुजीले गाउनु भएको छ, व्यापक सफलताको शुभकामना। त्योभन्दा धेरै दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना। काम काम भनेर पनि धेरै नदौडिनुहोस्, स्वास्थ्यको पनि ख्याल राख्नु।
Thank you त्यसको लागि। र मलाई खुसी पनि लाग्छ किनभने जति पनि मौलिक गीतहरू बन्छन् प्रकाश भट्टको नाम काहीँ न काहीँ आउँछ होइन। मौलिक गीतमा चाहिँ प्रकाश भट्टले अलिकति बढी न्याय गर्छ भन्ने जुन एउटा हाम्रो सर्जकहरूमा कलाकारहरूदेखि लिएर अब जुन पब्लिकमा पनि त्यसरी एउटा जुन छाप बसेको छ, त्यसको लागि म म सबै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनकि मैले त काम गर्ने हो, काम गर्दाखेरि कुन राम्रो गर्छु गर्दिनँ। र यसमा पनि लोकराज सरले गीत राम्रो सिर्जना गर्नुभयो, ऋतुजीले राम्रो गाउनुभयो, त्यसपछि मौलिक एउटा गीत सिर्जना भएपछि उहाँहरूले मलाई सम्झिनु भयो, मैले आएर यो ठाउँमा आएर काम गर्न पाउनु मेरो लागि पनि खुसी कुरा हो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य त सबभन्दा ठुलो कुरा हो। यो तिजपछि मैले केही समय रेस्ट गर्छु, किनभने म आफू रहे त फेरि भोलि भिडियो बनाउला होइन, र नभएदेखि त फेरि प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि यो सिजनलाई चाहिँ अलिकति बिट मारौँ, त्यसपछि चाहिँ थोरै स्वास्थ्यको लागि केयर गर्छु। अहिले चाहिँ म टोटल्ली मेन्टेनमा कस्तो भने मेडिसिन प्लस के भन्छ खाना, त्यो कन्ट्रोलमा छु। त्यसले गर्दाखेरि अब काम त छँदैछ।
शुभचिन्तकहरूको शुभेच्छा पनि छ र अमूल्य समयको लागि दाइलाई धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। र मेरा दर्शकहरूलाई, मेरो शुभचिन्तकहरूलाई चाहिँ म रहन्छु, यहाँहरूकै साथमा रहन्छु। स्वास्थ्य त राम्रो भइहाल्छ, आशीर्वादले पनि राम्रो हुन्छ, त्यही पनि मेडिसिन खाएको छु, डक्टरले धेरै कुराहरू गर्छ। अब दिनै आएको छ भने त कसो के लाग्छ र, नभएदेखि यहाँहरूको आशीर्वाद मायाले म सधैँ हुन्छु। हजुर, र यहाँहरू सबै गुड विशरको लागि धन्यवाद भन्न चाहन्छु। नमस्ते।
ब्याकग्राउन्डमा एकदमै मिठोसँग रूपै मोहनी पनि बजिरहेको छ। हाम्रो भिडियोमा कपिराइट लाग्छ कि भन्ने पनि पिर हुन्छ फेरि। र विशेष
यसरी गर्ने बेला कपिराइट लाग्दैन, किनभने अब सुमन सर पनि कपिराइटको मान्छे हुनुहुन्छ, बुझ्या मान्छे हुनुहुन्छ, म पनि बुझ्या मान्छे छु। यो हल्लामा मोबाइलमा बज्यो भने चाहिँ लाग्दैन, ढुक्क हुँदा हुन्छ।
गरी अब अरू गीतभन्दा पनि तिमीले पराई ठानेपछि र रूपै मोहनी तिजको प्रसङ्गभन्दा थोरै बाहिर पनि निस्केँ म, दाइसँग धेरै मायो भलाकुसारी गर्ने एउटा अवसर पाइयो। रूपै मोहनी र तिमीले पराई ठानेपछि विशेष गरी जुन कुनै ठाउँमा पनि बच्चादेखि वृद्धसम्म हरेकले चाहिँ त्यो गीत याद गर्नुभयो क्या। एउटा गीतकारले एउटा आफ्नो सक्सेस त्यो लेभलको पाउँदा चाहिँ खास कस्तो महसुस हुँदो रहेछ,
मेरो चाहिँ माइलस्टोन भन्छु म, तिमीले पराई ठानेपछि जुन गीतले मलाई गीतकारको रूपमा चिनायो, त्यसपछि मैले निरन्तर गीतहरू लेख्दै गएँ। पछि लेखेको गीतहरू पनि राम्रो हुँदै गए, राम्रो मान्नुभयो। मेरा केही शब्दबाट, केही गीतबाटै नयाँ नयाँ प्रतिभाले पनि आफ्नो परिचय बनाउन पाउनुभयो। केही उदाहरणहरू छन्। अब सन्तोषजीको पनि टर्निङ पोइन्ट मान्छु म। सन्तोष श्रेष्ठजीको तिमीले पराई ठानेपछिले उहाँलाई एउटा व्यस्त सङ्गीतकार, चर्चित सङ्गीतकार, स्थापित सङ्गीतकार बनाउन सफल रह्यो। उहाँका त्यसपछि लगातार राम्रो राम्रो गीतहरू आइरहेका छन्। पछि मैले अब फिल्ममा पनि गरेको थिएँ, योभन्दा अगाडि 8-9वटा फिल्ममा गरेको छु। केही गीतहरू चले, केही गीतहरू नोटिस भए, कोही भएनन्। त्यो तर रूपै मोहनी गरिसके पछाडि चाहिँ तिमीले पराई ठानेपछि मैले स्थापित गरेको थियो। रूपै मोहनीले मलाई चाहिँ ए त्यो मान्छे हो नि त भनेर फेरि अलिकति माथि उचाइदियो। त्यो हिसाबले चाहिँ एउटा गीतकारलाई आफ्नो गीत सुपरहिट भइदिँदाखेरि, सबैले मन पर्दाखेरि खुसी त लाग्छ नि, अत्यन्त खुसी त्यो मानेमा छु कि म मान्छेले चिन्नुहुन्छ। अब अरू गीतहरू भन्नु पर्दैन, मैले दुईवटा गीत भने भने ए त्यो दुईवटा गीत गीतकार भनिहाल्नुहुन्छ होइन, त्यो खुसी लाग्छ मलाई।
त्यो खुसी पनि लाग्छ।
त्यो
त्यति धेरै गीत हिट भयो भने मान्छेहरू रुन्छन् पनि।
म यस्तो, म आफैमा भावुक छु। म धेरैपल्ट रोएको पनि छु, गीत लेख्दा पनि रोएको छु, शब्दहरू लेख्दा पनि रोएको छु र गीत चलिसके पछाडि पनि रोएको छु। सँगसँगै गीतको चर्चा हुँदाखेरि पनि म खुसीले रोएको छु, नरह छैन। मेरो पनि मन कोमल मन छ। बहिनी आफै पनि गीतकार हो, आफै गीत लेख्नुहुन्छ, गीतको बारेमा प्रशंसा हुँदा हुँदाखेरि मलाई खिचिरहनु भएको छ सुमन सर, उहाँ आफै पनि राम्रो राम्रो गीतकार, उहाँ पनि उहाँ गीत पनि सुपरहिट छन्।
Thank you दाइ, मेरो नि प्रमोसन।
भनेपछि एउटा खुसी के हुन्छ भने स्रष्टालाई, हुन त हामी गीतकारहरू ओझेलमा छौँ, अरू गायक गायिका जस्तो सङ्गीतकार जस्तो हामी फ्रन्टमा आउन सक्दैनौँ, तर हाम्रा गीतहरू सुनिरहेको हुन्छन्, हाम्रो गीत रमाइलो गरिरहेको हुन्छन्। हामी त्यो नजिक हुँदाखेरि हाम्रो बारेमा कुरा गर्दाखेरि त्यो खालको खुसी पनि हुन्छ। त्यो खालको खुसी फेरि गीतकारले, के अरे गायकले, सङ्गीतकारले भोग्न पाउनुहुन्न, किनभने उहाँलाई चिनिरहेको फेस हुन्छ। ओ प्रमोद खरेल आउनुभयो, ओ अन्जु पन्त आउनुभयो भनेर उहाँको अगाडि भन्छन्, उहाँको अगाडि नराम्रो भन्न सक्दैन नि त। त्यहीँनिर सुमन बैरागी पण्डित, रोशनी, कृष्णराज रोशनी, लोकराज अधिकारी हुँदाखेरि उहाँ चिन्नु भएन, तर ए त्यो गीत लेख्ने कस्तो होला, के भएर लेख्या होला, ए त्यो किन लेख्या होला भन्छ नि। त्यो आनन्द चाहिँ हामीलाई गीतकारलाई प्राप्त हुन्छ, त्यो पनि खुसीको कुरा हो। फेरि
विगत धेरै वर्षदेखि तपाईँ एउटा विभिन्न सञ्चार कर्ममा पनि आबद्ध हुनुहुन्छ, सगरमाथादेखि ल्याएर धेरै मिडियाहरू हुँदै अहिले लास्टमा रेडियो अडियोसम्म तपाईँको यात्रा डोरिएको छ। अब सञ्चारमा रहँदाखेरि विभिन्न स्रष्टाहरूको, सर्जकहरूको गीतहरू सम्बन्धित राम्रोसँग तपाईँले सगरमाथामा चलाएको त्यो अझै पनि याद आउँछ मलाई होइन। र त्यो हुँदा र तपाईँ यसै गरी हामीले इन्टरभ्यू लिँदा अथवा रेडियोमा गएर बोल्दाखेरि होइन, अरू पत्र पत्रिकामा आफ्नो बारेमा जसको बारेमा हामीले लेखिन्थ्यो र फेरि आफ्नै बारेमा लेखेको आउँदाखेरि त्यो बेलाको फिलिङ्स पनि थोरै
यस्तो रहेछ, त्यो सञ्चारकर्म एउटा कर्म हो। त्यहाँ रहँदाखेरि म सञ्चारकर्मीको रूपमा हुन्छु, त्यो मेरो पेसा हो, त्यहाँ गर्ने काम मैले त्यही गर्नै पर्छ, म त्यहाँ गीतकार रूपमा प्रस्तुत हुन मिल्दैन।
त्यो हिसाबले मैले अब सिनियरसँगै काम गरेको गीतकार के अरे सङ्गीतकारहरू गायक गायिका हुँदाखेरि पनि उहाँहरूलाई मैले नचिने जस्तो गर्नुपर्छ त्यो कार्यक्रमको प्रस्तुति गर्ने बेलामा, किनभने त्यो इन्टिमेसी हुँदाहुँदै पनि त्यो खालको उहाँहरूको बारेमा गफ गरिरहेको छु म, मेरो बारेमा गर्नु हुँदैन भन्ने हुन्छ। त्यहाँ सञ्चारकर्ममा रहँदाखेरि माइक रहँदाखेरि त्यो खालको हुन्छ। माइकदेखि बाहिर अब यसरी इन्टरभ्यू दिने बेला फेरि म आफूलाई सञ्चारकर्मीको रूपमा तपाईँले मलाई बोलाउनु भएको हुँदैन, सर्जकको रूपमा बोलाउनु भएको हुन्छ। त्यो पाटो सबै बिर्सिन्छु म, फेरि गीतकार सर्जक भन्ने पाटो लाग्छ। त्यो ढङ्गले फेरि एक खालको आनन्द पनि लाग्छ, खुसी पनि लाग्छ। तर सञ्चारकर्म र यो गीतयात्रा कर्म एउटा सिक्काको दुईवटा पाटा जस्तो लाग्छ मलाई। दुइटै सृजनशील कुराहरू हुन्। सञ्चारकर्ममा पनि सृजनशील चाहिन्छ, तपाईँले उत्पादन गर्ने कार्यक्रमहरू, तपाईँले लेख्ने समाचारमा पनि त्यो खालको सृजनशीलता चाहिन्छ नै। त्यहाँ तपाईँले तथ्य बटुल्नुपर्छ, त्यसलाई कसरी बान्की मिलाएर लेख्ने भन्ने खालको चाहिन्छ, कसरी आकर्षक बनाउने भन्ने खालको चाहिन्छ। यो गीतिकर्म पनि त्यस्तै हो, त्यहाँ पनि कसरी राम्रो बनाउने भन्ने हुन्छ। र अन्तर्वार्ता दिने बेलामा लिने बेलामा चाहिँ म ठ्याक्कै के भन्छु भने अन्तर्वार्ता दिने बेलामा म सर्जक भएर गएको हुन्छु, म सञ्चारकर्मी बिर्सिन्छु। जब सञ्चारकर्मी भएर अन्तर्वार्ता लिन्छु म फेरि म सर्जक हुँ, गीतकार भने बिर्सिन्छु। त्यो ढङ्गले काम गर्ने गरेको छु। तर छ
एकछिन त्यही ढङ्गले नै तपाईँले काम गरिरहनु भएको छ र आज यो तिजको माहौलमा भएको कारणले पनि थोरै तिजतिरै फर्क्यौँ होइन। दाईको तिजभन्दा बाहिर रहेर पनि मैले एक दुईवटा कुरा जोडेँ, किनभने धेरै समयपछि हामी भेटिएका छौँ। र दाई अब दाङ पुगौँ एकछिन, तिज मनाउँ र अनि फेरि काठमाडौँ आउँला होइन। तपाईँले विशेष गरी यो तिजको गीत लेखिरहँदा, तिजको माहौल छाइरहँदाखेरि, आफूले सिर्जना गरेका गीत यसरी सुटिङ भइरहँदाखेरि, दाङमा हुँदाको सानो भुरो लोकराज हुँदाखेरिको तिजको तपाईँले विशेष के मिस गर्नुहुन्छ? तपाईँलाई एकदमै
कस्तो राम्रो कुरा गर्यो। म तिजमा मेरो दिदीको लुगा लगाएर नाच्थेँ है, म किनभने मैले दिदीबहिनीहरू, आमाहरू, फुपूहरू, सानीमाहरू सब नाच्नु हुन्थ्यो।
अहिले त बानी छैन।
अब मलाई नाच्न मन लाग्ने तिज गीतमा। अनि म चाहिँ दिदीको त्यो मेड्डीहरू, फ्रकहरू, दिदीको लुगा स्कार्फ बाँधेर गएर गीतमा नाचिदिन्थेँ कि, भनेको जुन लय भाका उहाँहरूले गाउनुहुन्थ्यो नि त्यही लय भाकामा नाचिदिन्थेँ। र अहिले मैले गरिरहेको गीतहरू पनि तिनै लय, तिनै भाका, तिनै शब्दहरूसँग नजिक छन्। अहिले जुन आज सुटिङ भइरहेको छ ती गीतहरू पनि त्योसँग नजिक छन्। आज दुईवटा गीत सुटिङ हुँदैछ मेरो, एउटा ऋतु कँडेलजीले गाउनु भएको छ जसमा मेरो लय सङ्कलन मेरै आफ्नो छ। अर्को चाहिँ पूर्णिमा लामाले गाउनु भएको छ जसमा चाहिँ सिलास महामालजी खेल्दै हुनुहुन्छ भने यो गीतमा चाहिँ सृष्टि खड्का खेल्दै हुनुहुन्छ। भनेको यो गीतमा पनि टिपिकल गाउँकै कुराहरू राखेको छु मैले, महिला दिदीबहिनीकै कुरा राखेको छु, घर परिवार, जेठानी देउरानी दिदीबहिनी सासु ससुराकै कुरा राखेको छु। अब यसमा त अलिकति प्रयोग पनि गरेको छु मैले, रे पटम भर र माइती घरको आँगनीमा नाचौँ ल र भन्ने शब्द छ। यो खासमा पटम भररको ठ्याक्कै शाब्दिक अर्थ चाहिँ छैन, तर मेरो आमाहरूले, ठुली आमाहरूले, हजुरआमाहरू, सानीमाहरूले चाहिँ त्यो रमाइलो गर्ने क्रममा पटम भरर भनेर भन्नुहुन्थ्यो क्या तालमा। त्यो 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 शब्दलाई मैले यसमा जोडेको छु। त्यसले गर्दा चाहिँ यो टिपिकल लोक लयमा आधारित तिजको गीत बनाएको छु भन्छु म। अब भयङ्करै बनाएको छु त भन्दिनँ, फेरि मेरो ऊ पनि हो, मेरो यो लय सङ्कलन भएको हुनाले पहिलोपटक मैले त्यसरी राम्रो बनाउने कोसिस गरेको छु। राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई।
यतिखेर हामीसँग गायिका ऋतु, जे पनि ऋतु कँडेल, निकै ब्युटिफुल, चिटिक्क राम्री। अब तिजको सुटिङको दिन भनेपछि त सौन्दर्यको एउटा त्यो प्रशंसा कति गरौँ होइन, त्यो गर्दै गरौँला। स्वागत छ यहाँलाई।
Thank you so much.
के छ खबर?
हाम्रो टिभीको नाम के अरे? Online TV, म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका सबैलाई, मेरा दिदीबहिनीहरू, मेरा दर्शक, मेरा श्रोताहरू होइन, मलाई मन पराउने फ्यानहरू सबलाई मेरो नमस्ते भन्न चाहन्छु।
म्युजिक खबर अनलाइन।
र नयाँ कोसेली लिएर आएको छु पटम भएर।
अब विशेष गरी तिज लागिरहेको छ, मलाई सुरुमै तपाईँले एउटा मात्रै जवाफ दिनु। तिजका गीत लेख्ने धेरै चर्चित सर्जकहरू अरू पनि हुनुहुन्छ जो भनौँ न विशेष गरी लोकलयलाई नै, लोकगीत सङ्गीतलाई मै शब्द सिर्जना गरेर लय बनाएर एउटा पहिचान, एउटा लेभल बनाएर बसेका सर्जकहरू टन्नै हुनुहुन्छ। लोकराज अधिकारीलाई ऋतु कँडेलले रोज्नुको कारण के हो?
हजुर, मलाई चाहिँ के भन्दा उहाँको शब्दहरू एकदम मनपर्छ कि लोकराजीको होइन, उहाँको होइन, उहाँको व्यवहार पनि एकदम राम्रो लाग्छ।
शब्द मात्रै हो नि।
अनि एउटा हुन्छ नि, उहाँ एउटा राम्रो लेखक भए पनि एउटा साथी जस्तो व्यवहार के लोकजीसँग। अनि केही कुरामा पनि सल्लाह गर्दा उहाँले एकदम राम्रोसँग भन्नुहुन्छ कि त्यो कुरालाई कति कुरा बुझिँदैन नि त होइन, हामी गाउने मान्छे। लोकराजी के गर्ने होला, यसमा कस्तो ठिक हुन्छ होइन, त्यो चाहिँ पिर नगर्नु, यहाँ यो गर्दा ठिक हुन्छ। अनि केही कुरालाई भन्दा मलाई सहज, एकदम सजिलो छ कि उहाँसँग काम गर्न। हुन्छ नि, कसैले अब लेख्दाखेरि ओहो मैले यति लेखिसकेको छु, यो शब्दलाई मैले चेन्ज गर्न मिल्दैन भन्नुहुन्छ नि त राइटरहरूले, तर उहाँमा त्यो छैन कि हामी यसलाई अलिकति चेन्ज गर्दा कस्तो होला भनेर हुन्छ भनेर एकदमै सहज लिने होइन। र मलाई उहाँसँग काम गर्न एकदम मन थियो, उहाँका ती शब्दका गीतहरू एकदम मनपर्छ क्या मलाई।
जति पनि छन् एकदम राम्रा छन् नि त। अनि यसपालि मलाई एकदम गर्नु मन थियो, त्यो लोकराजीसँग भनेपछि उहाँसँग पनि कुरा मिल्यो, अनि त्यसपछि गरे हो।
अब विशेष गरी आधुनिक गीत तपाईँले गाउनुहुन्छ होइन, अब तिजको बाहेक लोक त सायद गाउनु भएको पनि छैन होला।
लोक हल्का गएको छु, टिपिकल दोहोरी टाइपको त गएको छैन, तिज बाहेक हल्का फुल्का चाहिँ गएको छु।
जे भए पनि विशेष तपाईँको एउटा चाहिँ आधुनिक जनाराकै एउटा मान्छे हो तपाईँ होइन। र तिजको गीत गर्दाखेरि अब लोकराजजी पनि फेरि विशेष गरी आधुनिकै गीत लेख्ने, त्यही भएर पनि तपाईँहरूको कम्बिनेसन मिलेको हो कि के हो के भन्न चाहनुहुन्छ?
अब यो समय हो, मैले ऋतुजीले मसँग गीत माग्न आउनुहुन्छ, त्यसो गीत मसँग गर्नुहुन्छ भनेर मैले त्यो सोचे पनि थिएन, मेरो दिमागमा पनि थिएन। म केही गीतहरू बनाइरहेको थिएँ। ऋतुजीले भन्नु मलाई एउटा गीत गर्न मन छ तपाईँसँग, त्यो गीत छ भनेर मैले पठाइदिएँ। अनि यो सुनौँ न कस्तो छ भन्नुभयो, फेरि मैले त्यसलाई चाहिँ लयमा बनाएर पठाइदिएँ। अनि उहाँले चाहिँ यो गीत राम्रो लाग्यो मलाई, गर्छु भन्नुभयो। गर्छु भनेपछि ल ठिक गरौँ त्यसो भने, तपाईँलाई मन परेको छ भने। तर मलाई के डर थियो भने नडाँटिकन भन्दाखेरि ऋतु कँडेलको गीत त मैले सुनेको छु, अरू गीत पनि, यो गीतमा मैले अलिकति मेरै क्षेत्रको मध्यपश्चिम सुदूरपश्चिमका कुराहरूलाई जोड्छु भनेर गरेको थिएँ। त्यो गर्न सक्ने हो कि होइन, ऋतुजीले नगरेपछि गीत मर्छ कि भन्ने मलाई लागिरहेको थियो। तर गीत जसरी फाइनल गरेर बाहिर निकाल्यो नि, अडियो जब मिक्सिङ गरेर बाहिर आयो, बाहिर आएपछि धेरैलाई सुनाएँ, कोमल ओलीले गाएको हो भन्ने, कसैले ए कोमल ओलीले जस्तै सुनिने अर्को स्वर पनि रहेछ भन्ने भनेपछि गीत उहाँहरूले राम्रो पनि मान्नुभयो, मिठो पनि मान्नुभयो भने ऋतुजीको स्वरलाई पनि सहज रूपमा उहाँहरूले ग्रहण गर्नुभयो कि। त्यसले गर्दा चाहिँ त्यसरी बन्यो। खासमा ऋतुजीको मन के थियो, को कोसँग गर्ने मन थियो उहाँले अहिलेसम्म मलाई भन्नुभएको छैन, मसँग गर्ने रहर त रहेछ पछि भन्नुभयो होइन। तर त्यो
जे होस् त्यसरी नै तपाईँहरू जोडिनु पऱ्यो गीत मन परेर।
मन परेर आयो।
अब लोकराज दाईले भन्नुभयो भने एउटा चाहिँ जुन हाम्रो चाहिँ त्यो गाउँघरको एउटा लोकलय हुन्छ होइन, त्यसलाई टिपेर बनाएको त्यो चिजलाई चाहिँ ऋतुजीले न्याय नगर्ने हो कि भन्ने चाहिँ जुन शङ्का थियो नि। अब ऋतुजीले विशेष गरी आधुनिक गीत बढी गाउनुहुन्छ र औपचारिक रूपमा चाहिँ सङ्गीत शिक्षा पनि तपाईँले लिइरहनु भएको छ। आधुनिक गीत र यो तिजको टिपिकल गीत गाउँदाखेरि के फरक?
यस्तो हुन्छ, अब आधुनिकको अब त्यो टोनै फरक हुन्छ नि त, र के लोकगीतको पनि टोन फरक हुन्छ कि। मेन भन्ने कुरा हामी लोकलाई अलि आधुनिकलाई अलिकति क्लासिकल बिटमा होइन अलिकति त्यसलाई घुमाएर गाउँछौँ, तर लोकगीतलाई सरल तरिकाले गाउँदा नि मिठो हुन्छ कि, त्यो चाहिँ फरक हुन्छ एकदमै।
सजिलो भयो जे होस् तपाईँलाई,
गाउन त हरेक कुरा गाह्रै छ होइन, त्यो भोकल जहाँ घुम्यो भने त्यो जहाँ पनि सजिलो हुन्छ, घुमेन र स्वर आएन भने जहाँ पनि गाह्रो हो। तर आधुनिक भन्दा त लोक चाहिँ अलिकति सजिलो हुन्छ, त्यही हो फरक छ खासै।
सहज नै छ।
सहजै।
कसलाई नचाउँदै हुनुहुन्छ?
अहिले सृष्टि खड्कालाई नाच्दै हुनुहुन्छ है, अहिले चलेको हुन्छ उहाँको यो गीतमा भन्नुभयो नि त।
हजुर हजुर, तपाईँको पनि आफ्नै अभिनय पनि छ कि स्वर मात्रै?
हजुर मेरो यसमा चाहिँ खास अभिनय भन्नाले अब गायिकाको भूमिकामा छु म चाहिँ खास होइन, अनि त्यही हो, अरू त खास छैन। सृष्टिजीले नै नाच्नु भएको छ, उहाँलाई राखिएछ, राम्रो गर्नुभएको छ। हजुर,
एकदमै धेरै दर्शक श्रोताको मन जितोस्। पटम भर र ऋतु कँडेलको गीत छिटै बजारमा आउनेछ, सबैले माया गरिदिनुहुनेछ। व्यापक सफलताको शुभकामना। हामीलाई समय दिनुभयो, धन्यवाद।
Thank you so much. तपाईँहरूले पनि होइन, अब यो हाम्रो यो म्युजिक खबर, त्यहीमाथि अब म्युजिक अनलाइन त एकदमै मनपर्ने मेरो होइन, फ्यामिली नै भन्छु म त्यसलाई त होइन, आइदिनु भयो, यहाँसम्म समय दिनुभयो, माया गर्नुभयो, यसको लागि सधैँ प्रगति शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको सहकार्य आगामी वर्षहरूमा पनि सधैँ हामीले देख्न पाऊँ। हस्, thank you.
हस्, thank you.
अब गीत यो चाहिँ ऋतुजीसँग त तपाईँको भइहाल्यो होइन, अब अर्को पूर्णिमाजीले पनि गाउनु भएको छ। जे होस् आधुनिक गायिका गायिका छानेर तपाईँले रेकर्ड गर्नुभयो अरे।
होइन यस्तो ऋतुजीले त आफै मसँग गीत माग्न आउनुभएको थियो, त्यसरी भयो होइन। मैले पूर्णिमा लामालाई किन छाने भने पूर्णिमा लामा बहिनीको स्वर मैले दुई तिनवटा गीतमा सुनेको थिएँ, मलाई यति मिठो लाग्यो कि त्यो बहिनीको स्वर, यो बहिनीसँग काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर आधुनिकमा गर्न पाए हुन्थ्यो भन्ने त थियो मेरो, तिजमा जुर्यो बहिनीसँग र यस्तो मिठो गाइछन् बहिनीले, साँच्चीकै म उनको एकदम प्रशंसा गर्छु उनको स्वरको, यस्तो मिठो के। हुन त अरू गायिका पनि मिठो गाउनुहुन्छ, तर त्यो पहिलोचोटि काम गरेँ मैले त्यो बहिनीसँग, यति राम्रो गाइदिनु भएको छ कि गीतको पनि त्यस्तै छ। अब नाच चेली तिमी त्यसै पनि राम्री छौ, नाच चेली हाँस चेली तिमी हाँस्दा झनै राम्री छौ, हाँस चेली भन्ने छ। अलिकति कथा बुनेको छु, परार सार भुइँचालो गयो माइती आउन पाइनँ, यसपालि पनि यस्तै भयो, आमासँग भेट्न पाइनँ, आमाले पकाएको मिठो दर खाने यसपालि म माइत आएको छु भन्ने खालको बनाएको छु। गोविन्द मधुर आचार्यको त्यो सङ्गीत हो, एकदम राम्रो भएको छ। र दुइटै गीतलाई प्रकाश भट्टजी जो अहिलेका चर्चित व्यस्त डाइरेक्टर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ, उहाँले गर्नुभएको छ। प्रकाशसँग मेरो काम गर्ने इच्छा थियो, रहर थियो, यसपालि तिजमा आएको छ। यसो हेरिरहेको छु काम उहाँको, साँच्चै मन लगाएर नै नचाउनु भएको छ उहाँले।
त्यसले गर्दा चाहिँ म आफूलाई पनि आनन्द, म पनि नाच्न रहर गर्छु, नाच्न म रहर गर्ने मान्छे भयो हुनाले उहाँले नचाएको देख्दा पनि नाचु नाचु लाग्ने भइरहेछ आफूलाई, त्यो खालको रमाइलो लागिरहेको छ। आशा गरिरहेको छु दर्शकहरूले मन पराइदिनुहुन्छ, श्रोताले मन पराइदिनुहुन्छ।
यी सबै तिजका गीतहरूले एकदमै धेरै दर्शक श्रोताको मन जितुन्, भव्य सफलताको, बृहत सफलताको शुभकामना पनि छ। र मैले तिज विशेष मात्रै कुराहरू गरिरहेको छैन, यो दर्शक श्रोताहरूले पनि बुझिदिनु हुनेछ। दाइ पछिल्लो समय यो रोयल्टीको रोइलो पनि निकै मचिरहेछ, यो बारे पनि अलिकति थोरै।
रोयल्टीमा म झन्डै झन्डै 5 वर्ष, झन्डै के 6 वर्ष रहेँ, 5 वर्ष कार्य समिति रहेँ, 1 वर्ष त्यो अभियानमा निरन्तर रहेँ भनेपछि 6 वर्ष मैले रोयल्टीको अभियानमा बिताएँ। प्रतिलिपि अधिकार के हो, रोयल्टीको अधिकार के हो भन्ने कुरा मैले आफूले पनि बुझ्ने अवसर पाएँ र बुझ्ने अवसर पाएँ। र हामी स्रष्टा सर्जकहरू रोयल्टीमा ठगिएका छौँ नेपालमा, तर त्यसलाई व्यवस्थित गर्ने पहलहरू भइरहेका छन् र हामीले यो 5-6 वर्षको बिचमा धेरै राम्रो राम्रो काम गऱ्यौँ।
फेरि त्यहाँ त अब व्यवस्थित गर्ने क्रममै छौँ भनेर फेरि भाइटलमा रहेकाले पनि अरू कार्य समिति त्यहीँभित्र पनि फेरि ठगिएकै छौँ भन्ने पारा भइरहेछ भन्ने पनि सुन्नमा आउँछ।
अनि ठगेको भन्ने यस्तो हो, हामीले सबै ठाउँबाट रोयल्टी उठेको छैन, सबै ठाउँबाट पाउनुपर्ने रोयल्टी आइरहेको छैन, दिनुपर्ने जसले दिनुपर्ने प्रयोगकर्ता युजरले ऊ सहज रूपमा दिन मानिरहेको छैन, त्यसले गर्दा हामी ठगेका छौँ भन्ने। किनभने सार्वजनिक स्थलमा सङ्गीतको प्रयोग भइसकेपछि रोयल्टी दिनुपर्छ भनेर ऐनले व्यवस्था गरेको छ, त्यो नपाउनाले हामी ठग्यौँ भनेर हामीले त्यो हिसाबले ठग्यौँ भनेको हो। व्यवस्थित गर्ने क्रममा किन नयाँ कुरा थियो नेपालमा, 64 सालमा स्थापना भएको रोयल्टी सङ्कलन समाजले अहिले 76मा आइपुग्दाखेरि बल्ल ऐन नियम बनाउने, कानुन बनाउने, प्रदेश सरकारहरूबाट चाहिँ त्यो अनिवार्य रूपमा त्यसलाई लागू गर्न लगाउने, सङ्घीय संसदबाट त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर लगाउने, प्रधानमन्त्री कार्यालयबाट गर्न लगाउने भन्ने खालको कुरा भए। तर
दाइ फेरि यो जस्तो ऐन बनाउने, नियम बनाउने, यहाँ कुरा पुऱ्याउने त्यहाँ पुऱ्याउने भन्ने कुराहरू त त्यो त्यहाँ भइहाल्यो, तर कतिपय सर्जक स्रष्टाहरूलाई अझै पनि रोयल्टी भनेको के हो, यो रोयल्टी प्राप्त गर्न कहाँ जाने, यसको प्रक्रिया के हुन्छ, के गर्यो भने हामीले रोयल्टी पाइन्छ, यो अझै पनि करिब करिब 50-60% सर्जक स्रष्टाहरू अझै पनि अन्यलमै रहेको छ। यसलाई चाहिँ तपाईँले क्लियर रूपमा तपाईँले छोटकरीमा बुझाइदिनु पर्दा।
यो चाहिँ भएको के हो भने म सर्जक हुँ, म गीतकार हुँ, मैले सिर्जना गरेको गीत मेरो बौद्धिक सम्पत्ति हो, त्यो अन्य भौतिक सम्पत्ति सरहको मेरो सम्पत्ति हो भन्ने कुरा हाम्रो बुझाइ सुरुमा भएन। एक गीत सङ्गीत बजाएको पनि, गीत सङ्गीत के अरे डाउनलोड गरेको पनि तिर्नुपर्छ रोयल्टी भन्ने खालको बुझाइ भयो सुरुमा। हामीले हाम्रा सर्जकहरूले पनि त्यो ढङ्गले गर्नुभयो सुरुमा, ए कहाँ गीतको पैसा लिन्छ नि, के भयो, ए चित्तमा सुनि भइहाल्छ टाइपले पनि गर्नुभयो, त्यो खालको बुझाइ थियो हिजोको दिनमा। तर के हो भने अब अहिले एउटा भन्नुहोस् न, गाडी भनौँ, एउटा गाडी जसको छ त्यो गाडी भनेको उसले आफ्नो व्यक्तिगत सम्पत्ति हो, जति बेला पनि बेच्न पाउँछ, साट्न पाउँछ, आफ्नो मूल्य तोक्न पाउँछ। त्यस्तै हाम्रो बौद्धिक सम्पत्ति भनेको सृजनाहरू भनेको त्यस्तै सम्पत्ति हो। त्यो सम्पत्तिको कति पैसामा बेच्ने, कसलाई बेच्ने, कति समयलाई बेच्ने, बेच्ने कि नबेच्ने, कहाँ बेच्ने, त्यसको सार्वजनिक प्रयोग गरे बापत रोयल्टी लिने कि नलिने भन्ने कुरा सर्जकमा निहित छ, त्यो सर्जकले बुझ्नु जरुरी छ।
एउटा सर्जकले मानौँ एउटा तिज गीत बनाएँ मैले, मानौँ होइन, मैले तिज गीत एउटा बनाएँ, त्यो एउटा तिज गीत कतिवटा गाडीमा बज्यो, कुन कुन जिल्लाको गाडीमा बज्यो, कतिवटा पार्टी प्यालेसमा मान्छेहरूले बजाएर नाचे, त्यो आँकडा निकाल्ने कसरी?
हो, त्यसकै लागि सिएमओ गठन भएको हो। हामीसँग 3वटा सिएमओ छ अहिले। गीतकार र सङ्गीतकारको सङ्गीत रोयल्टी सङ्कलन समाज छ, प्रस्तोताहरूको प्रस्तोता समाज छ, उत्पादकको उत्पादक समाज छ। भनेको ती सिएमहरू किन गठन हुनु पऱ्यो भन्दा कृष्ण आचार्य रोशनी गीत कहाँ कहाँ बज्यो भनेर उनलाई सम्भव छैन, जान सक्दा पनि सक्दिनन्, त्यो खर्च पनि पुऱ्याउन सक्दैनन्, त्यो सम्भव पनि छैन, मेकानिक पनि छैन। त्यस कारणले सिएमओ चाहियो। अनि कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन, त्यसले चाहिँ त्यो सर्जक कृष्ण आचार्य रोशनी, लोकराज अधिकारी, सुमन बैरागी पण्डितका सृजनाहरू कहाँ कहाँ प्रयोग भएका छन् त्यहाँबाट उसले उठाइदिएर हामीलाई दिने उसको दायित्व हो। त्यसले गर्दा ती सिएमहरू अस्तित्वमा रहेका हुन्, तिनले काम गर्ने हो। तिनलाई हामी सर्जकहरूले सहयोग कसरी गर्ने भने मेरा सृजनाहरू यस्ता यस्ता छन्, यतिवटा सृजनाहरू छन्, हाम्रो सृजनाहरू दिने, अनि कहाँ कहाँ प्रयोग भएका छन् खोजिदिनुहोस् भनिदिने, एग्रिमेन्ट गरिदिने, अनि कहीँ सार्वजनिक प्रयोग भएको छ त्यो ठाउँबाट आएको रोयल्टी चाहिँ मेरो रोयल्टी आउँछ भनेर भनिदिने र रोयल्टीसँग सम्बन्धित अभियानहरूमा सामेल भइदिने हो भने हामी जित्छौँ, सफल हुन्छौँ, हामीले हाम्रो सृजनाको मूल्य पाउँछौँ।
Thank you दाइ। धेरै कुराहरू अब कतिपयलाई यो कुरामा जानकारी पनि नहुन सक्छ होइन, मैले अघि पनि भने यो के हो के हो एउटा अन्यल पनि हुनसक्छ, दाइले स्पष्ट रूपमा बुझाइदिनु भयो। र अब आज सुटिङ भइरहेका र अन्य ठाउँमा भइरहेका सबै दाइका सिर्जनाहरूले सबै दर्शक श्रोताहरूको मन जितुन्, बृहत सफलताको शुभकामना र अझै पनि यस्तै हिट हिट गीतहरू सिर्जनाहरू दाइका फुर्दै जाउन्, सहकार्य सबैजनासित हुँदै जाउन्। शुभकामना।
धेरै धन्यवाद बहिनी, अनि म्युजिक खबर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङ भइरहेको स्पटमा आएर सुटिङ सँगसँगै अरू गीत सङ्गीतका बारेमा कुरा पनि गर्ने अवसर पाएँ मैले। हुन त मेरो परिवारकै ठान्छु म म्युजिक खबरलाई, म मेरो आफ्नै ठान्छु, तर यसरी औपचारिक रूपमा सुटिङ स्पटमै मैले यो अन्तर्वार्ता दिने अवसर पाएँ आज म तिजको गीतको क्रममा। मलाई खुसी लागेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.